नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा अबका दिनमा अत्यन्त राम्रो धनकारक स्थिति रहनेछ, विशेष गरिकन यी सात राशि हुने व्यक्तित्वहरूका लागि। विशेष गरिकन दुःख कष्टको अन्त्य हुँदैछ, साथमा ग्रह परिवर्तन भए सँगसँगै सज्जनवृन्द, विशेष गरिकन उसो त 2082 सन् 2025 लागे सँगसँगै विशेष गरिकन अत्यन्त लाभकारी स्थिति हासिल गर्नेछन्। अति नै राम्रो स्थिति रहनेछ सज्जनवृन्द। विशेष गरिकन लाभै लाभको स्थिति रहनेछ। धन मनज्ञ रूपमा कमाउनेछ। सन् 2024मा दुःख कष्ट बाधा पीडा भय शत्रु सबै चिज बेहोरेर आइराखेका यी सातैवटा राशिहरूले सज्जनवृन्द, अब दुःखको अन्त्य हुँदैछ, अत्यन्त धनवान बन्नेछन्। माता लक्ष्मीको कृपाले लाभकारक हुनेछ सज्जनवृन्द। जीवनमा सोचेका आँटेका हर कार्यहरू मनोरथहरू परिपूर्णको स्थितिमा रहनेछन्। विवादास्पद कार्यहरू पनि सहज ढङ्गले बन्दै जानेछन्। विशेष यी सातैवटा राशिहरूको लागि देवगुरु बृहस्पति विशेष गरिकन एउटा राइट वे बृहस्पतिले दिनेछन् सज्जनवृन्द। धनका क्षेत्रमा वाणी, धन, हर प्रकारको चिजहरूमा बृहस्पतिको राम्रो एउटा राइट वे प्राप्ति गर्न सक्नेछ। शुभ विचार, शुभ विमर्श हर प्रकारका चिजहरूमा लाभयुक्त बन्नेछन्। विशेष धनका क्षेत्रमा मनी एकदमै राम्रो कमाउन सक्नेछन्, धनवान बन्नेछन् सज्जनवृन्द। ग्रहले साथ दिएका खण्डमा मनुष्यका लागि विशेष गरिकन ग्रहले नै मानिसलाई कङ्गाल पनि बनाइदिन्छ सज्जनवृन्द। यदि अशुभ ग्रह छ भनेपछि मानिसहरूले धेरै प्रकारका बाधा व्यवधानहरू, अनेकौं प्रकारका अनिष्टताहरू झेल्नुपर्ने स्थिति हुँदछ। यदि त्यही ग्रह शुभ भइदिएका खण्डमा अत्यन्त लाभयुक्त हुँदछ, राम्रो स्थिति रहँदछ। त अबका दिनमा अत्यन्त धनवान, धनको कृपा हुनेछ। विशेष गरिकन यी सातवटा राशिहरूका लागि अत्यन्त लाभकारकजनक रहनेछ सज्जनवृन्द। उसो त सन् 2025 वर्षभरि नै लाभयुक्त रहनेछ, विशेष गरिकन यी सातवटा राशिहरूका लागि, जस्तो लक्की ड्र, चिट्ठा, उपहार जस्ता चिजहरूबाट पनि अत्यन्त लाभयुक्त हुँदछन् सज्जनवृन्द। त यो भनिरहँदा विशेष गरिकन संसारमा मेष राशिकै व्यक्तित्वहरू धेरै छन् सज्जनवृन्द। त जसको शुभ कर्महरू गरिराखेका हुन्छन्, विशेष गरिकन उनीहरूले शुभ फल अवश्य पनि प्राप्ति गरिराखेका हुन्छन्। त कोही व्यक्तिहरू हुन्छन् मदिरा मात्रै सेवन गर्ने, कोही व्यक्तिहरू हुन्छन् पूजापाठ गरिराख्ने, आफ्नो क्याटेगोरीका कार्यहरू हुँदछन् सज्जनवृन्द। त धन आउँछ। हामीले विशेष गरिकन जसले धन कमाउनको लागि विशेष गरिकन लक्ष्मीको सह हुनका लागि कहिले पनि त्यो धनलाई सही ठाउँमा सदुपयोग गरेका खण्डमा मात्रै मनुष्य करोडपति अर्बपति बन्दछ सज्जनवृन्द। भाग्यमा छ भन्दैमा डोकामा दुध अडिन्न अरे। त त्यो भएका कारणले गर्दाखेरि भाग्यका साथमा विशेष गरिकन यी सातवटा राशिहरूलाई भाग्यले पनि साथ दिँदैछ सज्जनवृन्द। अबका दिनमा अत्यन्त लाभयुक्त बन्दैछन्। कुन कुन राशिहरू हुन् त जसलाई सफलता मिल्दैछ सज्जनवृन्द, अति नै राम्रो स्थिति रहनेछ। विशेष गरिकन पहिलो राशि रहेको छ अत्यन्त लाभयुक्त रहने वृश्चिक राशि रहेको छ सज्जनवृन्द। वृश्चिक राशि हुने व्यक्तित्वहरूले पनि धेरै लामो समयदेखि अत्यन्त परेशानजनक स्थिति झेल्दै आइराखेका, कार्यहरूमा सक्सेस नभइदिने, व्यवधानहरू उत्पन्न भइदिने, हर राम्रो गर्दा पनि नराम्रो स्थिति भइदिने, जीवनमा सङ्घर्षशील स्थिति भइराखेको थियो। सङ्घर्ष गरे अनुसारको प्रतिफल पनि हासिल हुन सकेको थिएन। तर अबका दिनमा धनयुक्त रहनेछ सज्जनवृन्द, धनको कृपा हुनेछ, बृहस्पतिको पनि आशीर्वाद रहनेछ। सन् 2025 पनि मालामालको स्थिति रहनेछ। विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त धनयुक्त रहनेछ सज्जनवृन्द। धनकारक रहनेछ, मनज्ञ धनका स्थितिहरू खुल्दै जानेछन्। हर सेक्टरबाट विशेष गरिकन धनलाई बचत पनि गर्न सकिनेछ सज्जनवृन्द। धन आएर मात्रै हुँदैन, खर्च मात्रै भइराख्यो भनेपछि त्यो धन देखिन्न, तर बचत पनि हुनेछ। विशेष वृश्चिक राशिका व्यक्तित्वहरूका लागि लाभयुक्त रहनेछ सज्जनवृन्द।
हर मनोरथहरू पनि परिपूर्ण हुनेछन् वृश्चिक राशिका व्यक्तित्वका लागि। अर्को दोस्रो नम्बरको राशि रहेको छ अत्यन्त भाग्यमान रहने विशेष मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि उसो त सन् 2025 अत्यन्त राम्रो रहनेछ वर्षभरि नै सज्जनबिन। देवगुरु बृहस्पतिको कृपा, शुक्रको कृपा, आशीर्वाद रहनेछ। विशेष मेष राशिका व्यक्तित्वहरूका लागि लाभयुक्त रहनेछ। पुराना कार्यहरूबाट पनि मनज्ञ धन प्राप्ति गर्न सक्नेछन्। जुन पेसा व्यवसाय गरेर अगाडि बढिराखेका व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो स्थिति रहेको छ। विशेष धनका क्षेत्रमा अति नै राम्रो स्थिति रहनेछ। लक्की ड्र, चिट्ठा जस्ता चिजहरूले पनि लाभकारक रहनेछ सज्जनबिन। त विशेष गरिकन हनुमान, पवन पुत्र हनुमान महाबलीको आशीर्वाद पनि रहनेछ। विशेष गरिकन हनुमानजीको आराधना गर्न नछोड्नुहोला विशेष मेष राशि हुने व्यक्तित्वहरूले, तब मात्र लाभ प्राप्ति हुनेछ सज्जनबिन। हामीले शुभ कार्य गर्दै अगाडि बढेका खण्डमा मनोजवं मारुततुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। हनुमानजीका शरणमा हामी परौँ सज्जनबिन, अत्यन्त लाभकारक हुनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि लाभयुक्त रहनेछ। अत्यन्त राम्रो देवगुरु बृहस्पतिको कृपा भरपूर मात्रामा रहनेछ सज्जनबिन। अर्को राशि रहेको छ विशेष भाग्यशाली तेस्रो नम्बरको राशि रहेको छ जसलाई धनको कृपा हुँदैछ। विशेष गरिकन सन् 2025 लागे सँगसँगै सज्जनबिन अबका दिनमा अत्यन्त सुखको बरसात हुनेछ, सुखै सुखको स्थिति रहनेछ धनु राशि सज्जनबिन। सन्तान क्षेत्रबाट पनि सुख रहनेछ। कुनै पनि कार्य विवेकले कार्य हुनेछ सज्जनबिन। भनाइको मतलब बुद्धि प्रयोग गरिकन गर्नेछन् धनु राशिका व्यक्तित्वहरूले। धन पनि तपाईको चाहिँ राम्रो स्थितिले धन पनि प्राप्ति हुनेछ। विशेष गरिकन मनज्ञ धन पनि कमाउनेछन् विशेष धनु राशिका भाग्यशाली व्यक्तित्वहरू पनि सज्जनबिन। त अर्को राशि रहेको छ विशेष गरिकन चौथो नम्बरको राशि रहेको छ मीन राशि। मीन राशि अत्यन्त नरम कोमल राशि सज्जनबिन। मीन राशिका व्यक्तित्वहरू पनि हुन त धर्मकर्ममा एकदमै आस्था रुचि देखाउने हुँदछन् मीन राशिका व्यक्तित्वहरू, तर कहिलेकाहीँ भाग्यले ठग्दिन्छ सज्जनबिन। अत्यन्त कोमल हृदय भएका हुँदछन् मीन राशिका व्यक्तित्वहरू। अति नै राम्रो स्थितिले विशेष गरिकन अबका दिनमा धनहरू प्राप्ति गर्दैछन्, धन लाभको स्थिति बन्दैछ। देवगुरु बृहस्पतिको पनि कृपा हुँदैछ। विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि लाभयुक्त बन्नेछ, धनवान बन्नेछन् सज्जनबिन। धनको बरसात हुनेछ। विशेष मीन राशिका व्यक्तित्वहरूका लागि लाभजनक रहेको छ। चाहे जुनसुकै पेसा व्यवसाय, शुभ व्यवसाय, शुभ कर्म गरेका खण्डमा सज्जनबिन विशेष मीन राशिका व्यक्तित्वको लागि पनि लाभयुक्त रहनेछ सन् 2025 सज्जनबिन, अत्यन्त राम्रो स्थिति रहनेछ। अर्को पाँचौं नम्बरको राशि रहेको छ तुला राशि। तुला राशि धेरै पीडा झेल्दै आएको राशि तुला राशि निकै समयदेखि र जीवनमा उच्चतम सफलता पनि प्राप्ति गर्ने राशि तुला राशि। त तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त लाभयुक्त बन्दैछ। अबका दिनमा धनको प्राप्ति हुनेछ। विशेष गरिकन धनको प्राप्ति हुन्छ भन्दै जाँदाखेरि विशेष गरिकन गरिएका कर्मबाट हामीलाई धन प्राप्ति हुने हो सज्जनबिन। त ती कर्महरू हामीलाई स्वत आफ्नो क्यापासिटीको प्रभावले हामीलाई प्राप्ति हुने हो। विशेष देवगुरु बृहस्पतिको पनि कृपा हुँदैछ सज्जनबिन। तुला राशिका व्यक्तित्वहरूका लागि लाभयुक्त बन्नेछन्, भाग्यशाली बन्नेछन्, भाग्य चम्किनेछ, अत्यन्त राम्रो स्थिति रहनेछ तुला राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि पनि। अर्को राशि रहेको छ छैटौँ नम्बरको राशि कन्या राशि सज्जनबिन। कन्या राशिका व्यक्तित्वको लागि पनि अबका दिनमा धनकारक रहनेछ, धनको कृपा रहनेछ, शुभ गुड न्युजहरू विशेष गरिकन सन्तान क्षेत्रमा सन्तानको सुख हैन, लभ लाइफ जिराखेका व्यक्तित्वहरूलाई पनि बडा आनन्दको समय रहेको छ। विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि अबका दिनमा रुने दिन सिद्धिए सज्जनबिन। अब सुखका दिनहरू फर्किँदैछन्, अत्यन्त लाभयुक्त बन्दैछन् कन्या राशिका व्यक्तित्वहरू पनि। त अर्को राशि रहेको छ सातौं नम्बरको अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि कार्यमा ढिला सुस्ती भए पनि अबका दिनमा अति नै राम्रो स्थिति बन्दैछ। भाग्यले साथ दिनेछ, कर्मले पनि साथ दिनेछ सज्जन। कहिलेकाहीँ कर्म र भाग्य दुईटै चिजले मनुष्यलाई अति नै तारतम्यता यी दुईटा चिजको बन्नुपर्ने हुन्छ सज्जनबिन। त त्यो सिचुएसन कुम्भ राशिका व्यक्तित्वहरूका लागि निर्माण हुँदैछ, त्यो सिचुएसन बन्दैछ सज्जनबिन। केही हदसम्म विलम्बता भए पनि कुम्भ राशिका व्यक्तित्वहरूका लागि चाहिँ लाभकारक रहनेछ। सन् 2025 मा उच्चतम सफलता प्राप्ति गर्नेछन्। लक्की ड्र, चिट्ठा जस्ता चिजहरूबाट पनि धनहरू आर्जित गर्न सक्नेछन् विशेष गरिकन कुम्भ राशिका भाग्यशाली व्यक्तित्वहरू पनि सज्जनबिन।
त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले विशेष गरिकन दैनिक रूपमा आफ्नो डेली लाइफमा पहिलो कुरा भनेको भगवान गणेशजीको आराधना गर्न नछोड्ने सज्जनवृन्द। कुनै पनि लक्की ड्र चिट्ठा हजुरहरू काट्दै हुनुहुन्छ या अगाडि बढिराख्नु भएको छ जीवनमा ठुलो सफलता लिनको लागि भनेपछि आफ्ना कुल पितृ इष्ट देवता, जब यी तीन देवताले हामीलाई आशीर्वाद दिन्छन् सज्जनवृन्द, शिरमा आशीर्वाद हामीलाई प्राप्ति हुन्छ भने संसारमा कोही त्यस्तो चिज छैन सज्जनवृन्द जसले हामीलाई तल्लो लेभलमा गिराओस्। जब यी तीन देवताको साथमा आशीर्वाद सहयोग भरपूर मात्रामा भएका खण्डमा अति नै लाभयुक्त रहँदछ जीवनमा। धनवान, मान, प्रतिष्ठा, कृति, हर चिजहरू भरपूर मात्रामा प्राप्ति हुन्छ। त्यो भएका कारणले सदैव आफ्नो डेली लाइफमा पवित्र भइकन आफ्नो कुल पितृ इष्ट देवतालाई अनिवार्य स्मरण गरौँ, अनिवार्य सकेको पूजा पाठहरू गरौँ र कर्म पनि साथमा सदैव गरौँ। यसले जीवनमा भाग्य मनज्ञ चम्काउनेछ, धनको बर्सात हुनेछ। यी सातवटा राशिहरूका लागि अबको दिनमा धनयुक्त रहनेछ, धन भरपूर मात्रामा कमाउन सक्नेछन्। सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव हजुरहरूका कार्यमा, हजुरको जीवनमा रहिरहोस्। सज्जनवृन्द, जय रहोस्।